आज हामी मोरङको जहदा गाउँपालिका वडा नम्बर 4 मा आएका छौँ। आज हामी देख्न सक्छौँ मोरङ क्षेत्र नम्बर 5 का संघीय सांसद माननीय योगेन्द्र मण्डलज्यू आज दशैंको टीकाको दिन गरिरहेको दृश्य हामी देख्न सक्छौँ। आउँ उहाँसँग सोधौँ, उहाँ आजको दिन के गर्दै हुनुहुन्छ?
आज दसैँ मनाएको, दसैँलाई काम गरेर मनाउने भनेर आज यो जहदा गाउँपालिका वडा नम्बर 4 मा यहाँ चाहिँ यो तिहार र छैठको टार्गेट राखेर फुल खेतीबाट आम्दानी हुन्छ कि हुँदैन भनेर एउटा प्र्याक्टिकल गरेको। यहाँ आफै बिरुवा रोपेर गएको थिएँ। अब त्यति बेला मैले गोडमेल गर्नु, पानी हाल्नु केही पनि गरेको रहेनछ। त्यसकारण मेरो कसैले गऱ्यो भने आफैले गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार यहाँ र तपाईँले सोधिहाल्नुभयो। आज दशमीको दिन सम्पूर्ण मेरो क्षेत्रको सम्पूर्ण दाजुभाइ, दिदी बहिनी, आमा बुवा सबलाई दसैँको मङ्गलमय शुभकामना। आउने दीपावली छैठको पनि शुभकामना। माता दुर्गा, लक्ष्मी माता, छठी माताले सबको कल्याण गरून् भन्ने मातासँग बिन्ती पनि गर्दछु। धन्यवाद।
माननीयजीको काम कुन नजरिया से देखै छ?
अच्छा छै, बढ़िया कर रहल छै, विकास कर रहल छै, फूल किनै नहि पड़तै।
जोगी सर कहले रहे कि फूल तूल रोपबै तऽ अहाँ सबके कनि फायदा हेतै, पाइ टीकामे किनै नहि पड़तै, जे 200-400 टका जे 1000-1200 कमाबै सकै छियै सीजनमे अहाँ सब कहिके जोगी सरके सुझाव रहै। आ जोगी सर घर घर आबिके अपना सबके अथी करलकै, अच्छा लागलै, बढ़िआँ लागलै। आओर कहले रहै कि फूल हेतै तऽ हमे अपनेसँ लए जा सकै छियै, बिक्री करै सकै छियै कहिके।
आज विजयदशमीको शुभ उपलक्ष्यमा हाम्रो भन्छ जात्राको दिन हामी यहीबाट एउटा गाउँको रोडको छेउमा सुकुमासी टोलमा र हाम्रा मोरङ जिल्ला क्षेत्र नम्बर 5 का माननीय सांसदज्यूको नेतृत्वमा हामीले केही दिन अगाडि चाहिँ फुल रोपेका थियौँ। त्यो फुलको गोडमेल गर्नको लागि हामी चाहिँ आज यहाँ उपस्थित भएका छौँ। गोडमेल गरेर यसलाई एउटा नमुनाको रूपमा चाहिँ यो गाउँठाउँमा देखाउने भन्ने एउटा अभियान छ मान्यजीको। सो अभियानमा सरिक हुनको लागि आज यसलाई बिहानै यहीबाट जात्रा सुरु गरिरहेको छ।